हज यात्रामा निस्किएका हाजीलाई भावपूर्ण बिदाई, राजा खानद्वारा ड्राइ फुड वितरण। बाँकेको नेपालगञ्ज स्थित बीपी चोकको ईदगाहमा साउदी अरबको मक्का मदिना हज यात्रामा जान लागेका हाजीहरुलाई भव्य तथा भावपूर्ण कार्यक्रमबीच विदाई गरिएको छ। कार्यक्रममा जनप्रतिनिधि, राजनीतिक दलका नेता, धार्मिक अगुवा तथा समुदायका व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। हज यात्रामा निस्केका तीर्थयात्रीहरूलाई फूलमाला र खादा ओढाएर सफल, सुरक्षित तथा पुण्यमय यात्राको शुभकामना व्यक्त गरिएको थियो। कार्यक्रममा धार्मिक गुरुहरूले विशेष दुआ गर्दै हज सफल रहोस्, देशमा शान्ति, सद्भाव र भाइचाराको भावना अझ मजबुत बनोस् भन्ने कामना गरेका थिए। यस अवसरमा समाजसेवी राजा खान नेपालगञ्जले हज यात्रामा जान लागेका हाजीहरुलाई ड्राइ फुड वितरण गरेका छन्। यात्राका क्रममा उपयोगी हुने खाद्य सामग्री उपलब्ध गराउँदै उनले हाजीहरूको सहज र सुरक्षित यात्राको कामना व्यक्त गरे। राजा खान नेपालगञ्ज यसअघि पनि विभिन्न सामाजिक तथा मानवीय कार्यमा सक्रिय रहँदै आएका छन्। विपन्न परिवारलाई सहयोग, धार्मिक तथा सामाजिक कार्यक्रममा सहकार्य, विपदका समयमा राहत वितरण लगायतका गतिविधि मार्फत उनले समुदायमा सामाजिक सेवाको भावना विस्तार गर्दै आएका छन्। विदाईपछि हाजीहरू काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रस्थान गरेका छन्। त्यहाँबाट उनीहरू साउदी अरबका लागि उडान भर्ने कार्यक्रम रहेको छ। नेपालमा हज यात्राको व्यवस्थापन नेपाल हज समिति र गृह मन्त्रालयको समन्वयमा हुँदै आएको छ। मुस्लिम समुदायका लागि हज इस्लाम धर्मको महत्त्वपूर्ण धार्मिक कर्तव्य तथा जीवनकै विशेष आध्यात्मिक यात्राका रूपमा लिइन्छ।